भोला ल्या सुतो त।
डट फटमा हिँडेपछि हाम्रो हालत यस्तो छ। यहाँ त वान मिस गेम फिनिसै छ त यार। लाइसेन्स चेक गर्नुहुन्छ? नमस्ते।
त्यो स्कुटी चाहिँ त्यता जाने
ऊ मुद्दैछ, देख्नुभयो? हेलो एभ्रिवान, मेरो दर्शक बहिनीहरू के छ हाल खबर? धरानमा त जाडो आइसक्यो है त। यस्तरी मफलरहरू लगाएर च्याट्ट पारेर राम्री भएर हामी चाहिँ कता जाँदैछौँ भने राइटमा जाँदैछौँ, हेर्नु सक्नुहुन्छ ट्याङ ट्याङ। तर यहाँ तल चाहिँ चप्ली छ हाम्रो। चप्लीमा रक हान्थ्यौँ न त, कति जुत्ता लाउनु होइन। अनि ल घोडा सोरा ट्याक्कै दामी फ्रेस फ्रेस छ मेरो घोडा सोरा नुहाइकन होइन। ल अब चाहिँ हामी हाम्रो मित्रहरूलाई भेट्नुपर्ने हुन्छ पेट्रोल पम्पतिर। त्यही हो, अब ड्रोन सुट हुन्छ, ड्रोन सुट त अलवेज भइहाल्छ। हाम्रो रेन दाइले गर्दाखेरि ड्रोन सुट चाहिँ खतरा, त्यसले गर्दा मेरो भिडियो चुवाक देखिन्छ क्या। ल अब चाहिँ हामी ढिलो नगरिकन जानुपर्ने हुन्छ। ल बाई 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 बाई, भेटौँ भेटौँ अब फेरि। यो मेरो साथी छ नि, यो मेरो साथी बिरामी छ होइन, रुगा मार्गी लागिरहेछ। खोइ एकचोटि सिगान निकालेर देखाइदेऊ त।
कहाँ हिँडेको काला जादु भएर?
काला जादु भएर हिरो नि भएर हिँडेको नि हो। यसो देखाउनु परेन यहाँ राम्री, यत्रो राम्री भएको यहाँ।
त्यस्तै खाना ठिक भएको त के गरेर आयो हौ?
के गरेर नुहाइदिएर आएको नि हौ। आमा कस्तो दामी छैन र। साथी भनेको यस्तै हुन्छ, बिरामी छ, बिरामी छ र पनि हिँडाइदिने।
म जस्तो।
दाइलाई अलिक टाइम लाग्दो रहेछ, हामी एकछिन पार्लर गएर आउँ, यसो राम्रो हुनु पर्यो। थ्रेडिङ नगरेको वर्ष भयो कि, थ्रेडिङ गरिकन झन् सुन्दरतामा सुन्दरता थपिनु पर्यो। हुन्छ होइन?
हुन्छ हजुर, हजुर जे भन्नुहुन्छ त्यही।
ल ल ल ल दर्शकबिन, अब हामी भरे एकैचोटि पेट्रोल पम्पमा भेटौँ है। ल ल, हामी चाहिँ यहाँ पेट्रोल पम्प आइसकेको छौँ दर्शकबिन। पेट्रोल हाल्न, पेट्रोलको मालिकको पेट्रोल हालिदिउँ भनिकन आएको, तर यहाँ सबै जामै जाम छ होइन। यहाँ चाहिँ पेट्रोल पम्पहरू चाहिँ डे बाई डे चेन्ज हुँदो रहेछ। अस्ति नै ह्यान्सी ह्यान्सी भाइहरू थियो भने अहिले हेर्नु सक्नुहुन्छ मुर्दार अङ्कलहरू हुनुहुन्छ अरे, ग्याङ्स्टर अङ्कल भनिदिउँ न होइन। यता चाहिँ छुट्टै स्टाइलको डोन, ओइ डोन जस्तो देखिँदैन भन त ओइ।
खतरा नि डोन।
अनि डोन देखिरहेछ यार कसम भनेको। ल 1000 रुपियाँको तेल हालिदिउँ न त। अझ धरानीले यहाँनिर 1000 रुपियाँको तेल हाल्छ ल, अरू बेला 50 रुपियाँ 100 रुपियाँको तेल हाल्छ भने अझ धरानीले 1000 रुपियाँको तेल हालिदिन्छ। ल रिच किड धरानी भइरहेछ कि रिच भइरहेछ। म बोलेको देखेर मान्छेहरू ढक भइदिएर होला, हेरेको हेरेको गर्छ। के हो मन पर्यो बाइक कि म मन पर्यो? आँखा त हट्दैन त। खोइ यो आन्टीले त हटाउँदैन त हौ, छोरा पऱ्यो क्या हो। खोइ पेट्रोल हालिदेऊ हालिदेऊ। के भयो यता आऊ न। आम्मा मुस्कान दिनुहुन्छ त। कति छ हौ पेट्रोल? आम्मा पेट्रोल त छ त यार, किन हाल्न आँटेको यार? आम्मा पेट्रोल त रहेछ त यहाँ, हेर्नु न हल्लिएको। स्याट हाल्ने पेट्रोल, पेट्रोल रहेछ
हजारको पेट्रोल भनेर।
रहेछ यार पेट्रोल। यो मेरो यो उयो चाहिँ बिग्रेको रहेछ क्या। होइन होइन, यो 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 उयो बिग्रेको रहेछ क्या, के भन्छ मिटर बिग्रेको रहेछ क्या पेट्रोलको। ऊ ल हेलो, तपाईँलाई सम्झिँदै त आयु लामो रहेछ, आइहाल्नुभयो। अन्त हिजो भर्खर 500को तेल हालेको कति छिटो सकिन्छ भन्छु नि।
ढिलो भयो कि हो म?
हजुर होइन छिटै हुनुभयो, हामी भर्खरै आएको।
ढिलो भयो कि हो? म पनि थोरै तेल हालिहाल्छु ल।
अँ ल हाल्नु न, हाम्रो त रहेछ तेल, हामी हाल्नु परेन। साथी हामी लड्यौँ भने होइन दुवैजना प्लाङ्ग लड्नुपर्छ, किनभने मलाई लेफ्ट साइड घुमाउनु अलि आउँदैन है, राइट साइड घुमाइदिउँ।
लेफ्ट साइडमा अलिकति अप्ठ्यारो लाग्छ यार घुमाउनु, बानी परिसक्यो।
सिक्नुपर्छ बिस्तारै धरानी भन्दा कहाँ अप्ठ्यारो लाग्छ भनेर त हौ।
ए ल यो चाहिँ पेट्रोलको जाम भयो, हेर्नु सक्नुहुन्छ पेट्रोलको जाम।
के भएको यो
केटिएम सोरुम जाने, नयाँ बाइक ट्राई हान्नु, टेस्ट राइड हान्नु जाने, उयो अगाडि केटिएम सोरुम टेस्ट राइड हान्नु जाने नयाँ बाइक।
केटिएम कहाँ के हान्नु जाने? के हो स्लाइड भनेको? के हो स्लाइड भनेको?
केटिएम सोरुम क्या टेस्ट राइड हान्नु नजाने, ट्राई गर्ने नि, टेस्ट राइड आउँछु होइन जाने।
के हो त्यो भनेको? दिन्छ दिन्छ, लु जाउँ न त नि।
अँ हिँड न,
के त लड्यो र नि, हाम्रो लडिँदैन त।
त्यहाँको सोध्छु है, तर एकचोटि जाउँ न, हेरौँ न, आउन।
ल ल ल जाउँ न त।
धरानी
स्लाइड हानिदिने हो स्लाइड।
टेस्ट राइड भन्नुहुन्छ एउटा चाहिँ बुझ्दै बुझ्दैन।
अन्त त्यही त नि स्लाइड हानिदिने हो क्या। केटिएम, तर केटिएम त लास्ट अर्को हुन्छ यार। ए यता पो रहेछ। अनि कहाँ यहाँभित्र टेस्ट स्लाइड हान्नु?
यही हो नयाँ
यहाँ दाइले हामीलाई के भन्दैछ अब यहाँ?
390 सिसी, 390 सिसी नयाँ केटिएम डट बाइक केटिएमको नयाँ।
यो दामी रहेछ त।
खतरा छ, सक्छौ कुदाउनु?
खोइ भरे लड्यो भने भरे कति लाख तिर्नु पर्ने।
के भन्छ डर चलाउन नि, के छ
है डर पो लाग्छ मलाई त। तर लौ त यो पक्रा त ओभर उयो हुँदो रहेछ यार, के भन्नु। अम्बो उचाल्नै नसकिने रहेछ। ए
सक्छौ भने हान ट्राई।
कहाँ यहीँ हान्नुपर्ने कि बाहिर?
भइहाल्यो।
बाहिर हान्नु र।
के हो पक्रेको त्यो बाइक
ओइ
खुट्टाले भेट्दो रहेछ, अनि
खुट्टाले नभेट्ने रहेछ यार। अम्बो बिल्ला भयो, खुट्टाले नभेट्ने रहेछ।
खुट्टाले नभेट्दो रहेछ नि त धरानीको।
अन्त उचाल्नु खोज्छु किन उछ्लिँदैन, ह्याप्पी ओभर भन्छ त हाइटले है। जुत्ता लगाएको भए त अलिक भेटिन्छ होला, चप्लीले पनि हो क्या। अब यहाँनिर हामी बाइकको साउन्ड सुन्नेछौँ दर्शकबिन। अब चप्ली लाएर आएँ कि जुत्ता लाएर आएको भए त स्योर भनेको म गर्थेँ। यहाँ चाहिँ हेर न, यहाँ चाहिँ यहाँ मलाई देखेको छैन।
देखिरहेछ हौ।
अब हामी यसको साउन्ड ट्राई गर्नेछौँ। साउन्ड ट्राई गर्दा गर्दै हुँदैन, उत्साहको हेर्दाखेरि।
हुर्काइदिन्छ होला हौ धरानीले।
यसको प्राइस भन्नुहुन्छ भने 10 लाखमा 100 रुपियाँ कम है।
390 होइन, फाइनेन्स
ल जाउँ जाउँ, तपाईँ अगाडि जानु।
म अगाडि त्यो त रुइमा तेल हालेर जाउँ न त ल।
अघि हाल्नु भएन?
ए बाइक बेसी भएर हालिन नि।
ए ल ल ल, हामी चाहिँ हिँडेको है दर्शक। ल यहाँदेखिको धुलो खाएर जानुपर्ने होला अब, यहाँदेखि धुलो खाँदै खाँदै जानुपर्ने हुन्छ है दर्शक। जुत्ता नलाइकन चप्ली लगाएको मेरो खुट्टा त अनि सेतै बनायो होला यार यो बाटोले। यस्तो चाहिँ हाम्रो बाटो दर्शकबिनहरू हेर्नु सक्नुहुन्छ बाटो कस्तो छ, लप्पी छ यार बाटो। टेम्पू पनि धुनु पाइन्छ हो यस्तो बाटो त, पानी पनि प्रशस्त हुन्छ होइन, टेम्पू पनि धुनु पाइयो नि त। तेरिका मुताइसक्यो यार दर्शकबिन, कहाँ मुत्नु जाउँ कि क्या हो यतितिर। ऊ खलासी यहाँको ड्राइभर त मुत्नु गइसक्यो। हामी केटी मान्छेहरूलाई चाहिँ गाह्रो क्या, केटा मान्छेहरूलाई जहाँ गएर पनि उभिएर दिँदाखेरि भइहाल्यो, हामी केटी मान्छेहरू चाहिँ अब गाह्रै छ हौ।
मुद्दैछ, देख्नुभयो? ल त्यसलाई ठोकिकन के खाइदिनु पर्छ क्या हो सेकुवा। दर्शकबिन काले कालो भैँसी गर्नु न बोजू। के भयो? के को भिड हौ यस्तो? के एक्सिडेन्ट भयो क्या हौ? कि लाइसेन्स चेक हौ? ए एक्सिडेन्ट भएछ है, यहाँ ठोक्यो भन्दै देखाउँदैछ, एक्सप्लेन गर्दैछ। खोइ सोधिदिउँ न तलतिर गइकन दाईहरू नआउन्जेलसम्म तपाईँहरूलाई मनोरञ्जन गरिदिउँ न, के भयो के भयो भनिदिउँ न। अन्त भनिहाल्छ नि भन्नेले, यस्तो यस्तो भयो भनेर। के भयो बाजे? मान्छेको के मऱ्यो? ए नर्मल मात्रै भएको, मर्नु थियो नि त। के भएको दाई?
एक्सिडेन्ट
कसरी कसरी?
ए कसरी हुने, यताबाट गएको उताबाट यताबाट आएको, अलिकति स्पिड नमिलेर हो क्या।
ए यसरी यसरी भयो हो।
जस्तै यताबाट स्पिड आएको धरमबाट सर गएको, त्यो चाहिँ त्यो गाडी चाहिँ सानो गाडी उता फेरिबाट आएको, त्यो स्कुटी चाहिँ त्यता जाने होइन, यसरी हान्दा अलिकति स्पिडमा नमिलेर हो क्या।
अँ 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 ए त्यस्तो।
साह्रै भयो कि
सामान्य छ त्यस्तो, सिरियस
सामान्य है।
ए मान्छेलाई त केही भएन सकिगयो नि।
छैन, अलिक अलि त्यस्तो खासै उयो छैन।
यो डेन्जर छ क्या चलेको।
यहाँ अलिकति हेर्दैन नि त मान्छेहरूले, अलिकति हतार गर्छ यो ठाउँमा चाहिँ अलिकति
पुलिसहरू भएको त पुलिस छैन?
छ पुलिस छ नि, पुलिस आफ्नै धुनमा
ए मामाहरू ल काम छैन।
मोबाइल ठुलो गाडी।
हामी चाहिँ कता जानुपर्ने हो दाइ? हामी यता नि। ल जाऊँ होला, धेरै नबस्नु।
जाउँ
यसो तपाईँ नआएर मनोरञ्जन देखाइदिएको यहाँ। ल गइमै धरान भन्छ कि धरानी भन्छ हौ। लु यहाँ चाहिँ हाम्रो एक्सिडेन्ट भएको रहेछ, हेर्नु सक्नुहुन्छ। मामाले छलफल मिलाउँदै हुनुहुन्छ कार्यक्रम। हामी चाहिँ गयौँ है अब। लु यहाँ पनि एक्सिडेन्ट भयो क्या हो, एक्सिडेन्ट भयो दाइ। भाल्लै दिएन यार। अब यहाँ त बिस्तारै कुदाउनु पर्छ यार दर्शकवृन्द। यहाँ त यहाँको खोलाले कतिजनालाई रुवायो यार, कतिजनालाई बिजोग बनायो। अहिले पो खोला आएको छैन। अब्बुई यहाँको खोला आयो भने त डराउनु पर्छ यसरी चढ्नु त। बनाउँदै रहेछ तर। ब्रेक फेल्दै ब्रेक। ल जित्यो एफजेडलाई, जित्यो दर्शक पछाडि आउँदैछ। तर यहाँ दाइलाई पर्खिनु पर्ने हुन्छ। दाइले कतानिर पसौँ भन्छ। जित्दिएको छ त। यो मुला एफजेडलाई त जितिदिन्छ एनएसले। Can not battle NS, NS hero. कतानिर बस्ने हो?
हजुर बस्ने त हामी त अब बोटै हेर्ने हो भने त माथि नै हो।
कतानिर बस्ने हो? जाउँ न त।
नभए यतै पनि बाँस चाहिँ आउँछ बग्दै बग्दै बग्दै, बाँसहरू बग्दै बग्दै यतैबाट तल जान्छ, तर कतिखेर आउँछ थाहा छैन।
अँ
आज चाहिँ म not sure है।
हो ल जाउँ न त माथि कता
माथि नै त। पुलमा एकछिन बस्ने कि सिधै जाने?
बसौँ न। हजुर
पुलमा एकछिन बस्ने कि सिधै जाने?
बसौँ न।
बस्ने?
अँ
आऊ।
यहाँको मामा त कति ह्यान्डसम हो। लाइसेन्स चेक गर्नुहुन्छ?
हजुर।
नमस्ते। नमस्ते गर्छ त यार, कति सोझो मामा हो।
पुलिसहरू त मामाहरू त सोझो रहेछ, नमस्कार गर्छ त मलाई।
तिमीलाई नमस्कार गर्छ होला, त लौरो उठिहाल्छ नि।
अँ मैले गर्नु भने मलाई नमस्कार गर्छ हौ, छक्क बनाउँछ घरिघरि। र दर्शकबिन हामी चाहिँ यहाँ चतराको पुल आइसकेको अवस्था। तर के हो भन्दाखेरि चाहिँ हामी पर जाने भयौँ त्यो के अरे दाइ बोट चलेको ठाउँमा भोजपुर जाने हो। ऊ ऊ ऊ ऊ यो देखिरहनु भएको छ नि पानी सिप पानी बोट हो, यस्तैमा जाने भयौँ हामी पनि। यिनीहरूले त के साइलेन्सर लगाइरहेछ त, उही गर्ने त्यो एम्बुलेन्सहरूको हुँदैन हो, त्यस्तै लगाइरहेछ हो। ऊ ऊ ऊ उइ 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 गर्दैछ हो। हामी यस्तै ठाउँमा जाने भयौँ। यहाँदेखि चाहिँ सायद हाम्रो अफरोड पर्छ कि पिच पर्छ दाइ? अफरोड पर्छ है। ल अफरोडमा तपाईँहरूलाई पनि रमिता देखाउँदै दिँदै हामी जाने भयौँ है त। ल त्यतानिर ल नयाँ भ्लग हुने भयो, तपाईँहरूको नयाँ भ्लग देख्नु पाउने हुने भयो। ल गयौँ है अब हामी माथितिर। ऊ यो टिक्लु मामाले चाहिँ मलाई नमस्ते गरेर छक्कै बनायो यार। बाढी पहिरो गएको नौलो ठाउँ हिँड्नु पाउँदा पो मजा आउँछ त यार। हो यस्तै नौलो ठाउँ हिँड्नु पाउँदा मजा आउँछ क्या मलाई, हिँड्नु पनि मन लाग्छ। ए हिँडिसकेको दुई तिनचोटि त्यस्तो त मलाई फेरि हिँड्नै मन लाग्दैन। पुल पनि बनिँदै रहेछ साइडमा, हेर्नु सक्नुहुन्छ। चिप्लो भाइ चिप्लो बिस्तारै। हो दामी मजा आयो दर्शकबिन मलाई, नत्र अघिसम्म मलाई मजा आइरहेको थिएन, रिस उठिरहेको थियो। अहिले त मजा आइरहेछ, नयाँ बाटो हिँड्नु पाइरहेको छु नि त। बाटो हेर्नु न दर्शकबिन, बाटो मजाको छ दामी। ओहो हिँड्दै कतानिर हो यात्रा। हो यस्तो बाटो कुदाउनु पो मजा आउँछ त यार, गुडाङ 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 गर्दै कुदाउनु। हो मलाई यस्तै बाटो चाहिएको हो क्या दर्शकबिनहरू, यस्तै बाटो चाहिएको, यस्तै अफरोड यसरी नै कुदाउनु चाहिएको मलाई। बाबा दामी छ रे बाटो। हो यस्तो वान पिस बाटो कुदाउनु कति मजा आउँछ राइड गर्न। स्किल्स देखाउनु परेन, कला उठी उठी पनि म उयो कुदाइदिन्थेँ कि दर्शकबिन। तर अब उठेर कुदेको तपाईँहरूले देख्नु सक्नुहुन्न नि त, त्यही भएर हो क्या। ल मन्दिर आयो, ए आइसक्यो ल, ए मन्दिर ए नजिकै रहेछ यार त्यहाँ कोसीको पुलदेखि। कहाँदेखि पो जाने भन्दैछ त दाइले, पछाडि नै छ दाइ। म त खतरा कुदाइदिन्छु नि दर्शकबिन, दाइ नै जहिले पछाडि छोडी पठाइन्छ, ऊ भर्खर आउँदै हुनुहुन्छ। ल ल माथि नै रहेछ, ल माथि नै जाउँ हामी पनि। पुल पनि है मजाको रहेछ यार, फर्स्ट टाइम यस्तो पुल देखेको हौ मैले। ल फाइनली हामी आइपुगेको अवस्था दर्शकबिन। यहाँदेखि हामी बोट चढ्नेछौँ तलतिर खोलामा झरेर। मजा आयो तर अफरोड कुदाउन, न्यु न्यु नजरिया हेर्नु पनि मजा आयो। तल पल्दिउँ न अब, यहाँ नौलो रहेछ कि मान्छेहरू हेरेको हेरेकै। ओम नमः शिवाय। मन्दिरै मन्दिरको घरमा हामी बिचमा कुदाउँदै चलफल दिँदै दर्शकबिन। यो कुकुर के गर्छ हौ? ओए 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 कतातिर हौ? ओए कता ल्याएको हौ दाइले यार मलाई? ला।
खतरा छ त हौ बाटो त। यहाँ त वान मिस गेम फिनिसै छ त यार, डरै लाग्दो यार। सकिन्छ सक्नु त। आमा लेफ्ट चाहिँ मलाई गाह्रो हुन्छ हौ। सकिन्छ यतातिर गाह्रो लाग्छ यार मलाई। ब्रेक छोड्यो भने त फेरि गिद्दी भइहाल्छ नि। ठिक्क भित्तामै टाँसिदिउँ कि क्या हो। त्यस्तो गाह्रो लाग्दैन नि यो मलाई टर्निङ लेफ्टमा सल। आइया खुट्टामै ठोक्यो हौ। ठिकै छ, जति नै गाह्रो भए पनि मैले सकेँ नि होइन एन्डमा, त्यही ठुलो कुरा हो क्या दर्शकबिन, खुच्चा हान्ने होइन ल। ओ my God, पण्डित बाजेहरू हुनुहुँदो रहेछ। लेफ्ट कस्तो गाह्रो लाग्दैन यार मलाई।
त्यहाँ घुमाउनु बाटो गाह्रो भयो,
लेफ्ट चाहिँ, लेफ्ट साइड चाहिँ
म घुमाइदिन्छु नि त। झऱ्यो झऱ्यो बस झऱ्यो, उडाइदिउँ भनेको।
ल ड्रोन सेट हानिदिने हो। हो यहाँ त मुत्ने ठाउँ पनि देख्दिनँ त, टोइलेट कुन हो? मलाई उतैदेखि आएको यार, मेरो त फुट्नु लागिसक्यो हौ।
तिमीलाई मुत्ने ठाउँ नि चाहिन्छ र?
कि उयो खोलामा गर्नु।
उयो झाडीभित्र जाऊ।
ओ मान्छे मान्छे त ओइ मुत्ने ठाउँ छैन यहाँ, मान्छेहरूले कहाँ मुत्छ?
के थाहा मलाई चाहिँ।
उफ गाह्रो बनायो यार। दर्शकबिन हामी चाहिँ यहाँनिर मुत्री गर्ने ठाउँ थियो, अनि त्यहाँ हामी मुत्री सञ्चालन गरेर आएको।
मूत्र विसर्जन हौ।
के छ त, के छ त, हलुका भयो
मलाई त आएको थिएन, तिमीलाई आयो।
हो, त्यही भएर तिमी सुरुमा गर्दै थियौ।
अँ ल प्लिज कति दियो है साथीले। यहाँ के के किन्नु भनेको केही किनिँदैन यार।
100 रुपियाँ चाहिँ के किनिदिनु मेरै चिनो, अब मलाई लगाइदेऊ न चिनो, तिम्रो भाइको बुहारी बनाइदेऊ न, चिनो भइहाल्छ नि लाइफ टाइम।
एउटा चिनो किन्नु भनेको तिमीलाई त के ए
के छ अब यहाँनिर हाम्रो सबै यस्तो भगवान्को शिवजीहरू रहेछ कि, त्यही भएर यस्तो छ हाम्रो हालत। डटफटमा हिँडेपछि हाम्रो हालत यस्तो छ दर्शकबिन। हामी 9 चढ्न आएको रे, हामी भोजपुरको बोर्डर चढेर अब जाने रे होइन।
I'm poor.
अब गोजीमा चाहिँ पैसा कति छ भन्दाखेरि 100 रुपियाँ छ अरे, के गर्ने अब डटफट अरे।
मसँग त एक रुपियाँ पनि छैन साथीहरू, आइरहेको छु के अरे बोट चढ्नलाई। अब धरानीले चढाउँछ भन्ने आश छ।
ए आउन मेरो माथि चढाइहाल्छु तिमीलाई म, बोट मात्रै होइन तिमीलाई म एरोप्लेन पनि चढाइदिन्छु, चढ्ने मात्रै भन न।
होइन where is the boat?
Boating एकदम माथि भोजपुर जिल्लासम्म
भोजपुर जिल्लासँग पुगेर आउने, अब कहिले नपुगेको ठाउँ पनि पुगेर आउनुपर्छ।
Bhojpur जिल्लाको
अब भोजपुरमा पुगेको छुइनँ कि, अब भोजपुर पुगेर आउनुपर्छ है दर्शकबिन है।
टर्न उडाइदिनुहोस् न माथि।
बोट कतिखेर जाने?
बोट गइहाल्छ हजुर। कतिजना हुनुहुन्छ?
तिनजना।
ल हो
ल जाउँ, ल ल ल, तपाईँ नै हो?
हजुर।
ए हो, ल नमस्कार, यता आउनु, यता नमस्कार।
नमस्कार नमस्कार। ए नमस्कार नमस्कार हजुर। सपिङ छ
उहाँ हुनुहुँदो रहेछ बोट कुदाउने मान्छे, हामी चाहिँ बोट कुदाउने चालक खोज्दै थियौँ, उहाँ हुनुहुँदो रहेछ।
हजुर। ए हजुर हजुर।
हजुरको शुभ नाम के पर्यो होला?
मेरो धनराज श्रेष्ठ।
धनराज श्रेष्ठ।
हजुर हजुर।
ए अनि बोट टिकट कसरी होला?
बोट टिकट एकजनाको अप एन्ड डाउन टुएको लागि 1000 रुपियाँ,
अनि तिनजनाको लागि कति
तिनजनाको लागि 3000।
डिस्काउन्ट पाइन्छ त?
त्यसमा अब म्याडमहरूलाई डिस्काउन्ट अलिक हुँदैन कि जस्तो लाग्दैछ है।
अहिले बहिनीहरूलाई डिस्काउन्ट गरिदिन्छ होला नि।
है
ओए तिमी कहाँ कहाँ चढ्छौ भन्दा त बोटै चढ्छौ।
ठिक छ,
होइन यार, मेरो बाइक छ, बाइकमा घर फर्किन्छु।
त्यहाँ बोट पनि थियो त, बोट त राखिरहेको
त्यत्रो नभनौँ न,
राखेको।
होइन है, अलिकति डिस्काउन्ट गर्दै त हो नि।
ओ आम्मा, 1000 रुपियाँ।
एक बोटमा चढेको 1000 अरे दर्शकबिन। ल अब हामी घर जाँदैछौँ 100 रुपियाँ बोकेर अरे।
तिमीहरू लगाउन मात्र हेर्दै गर्छु,
यहाँ चाहिँ मेन भनेको चाहिँ त्यो पुत्रीहरूको, त्यो पुत्री गर्ने अरे क्या, त्यो मान्छेहरू मरेको पुत्री खोइ के गर्ने भन्दै हुनुहुन्थ्यो, खोइ के हो। तर यहाँ पानी उदी सबै यस्तो भइरहेछ यहाँ हेर्नुहोस्। अब बोट चाहिँ कुनमा हो, यो फर्स्टमा हो कि यो दुईवटा बोट छ, बोट चाहिँ नि, तर कुनमा चढ्ने हो हामी थाहा छैन। ल यस्तो हुँदैछ। अब हामी एकैचोटि बोटमा चढेर देखाउने छौँ है। ल ल दर्शकबिन, हामी बेरोजगारीहरू तपाईँलाई त थाहा छँदैछ धरानी कति बेरोजगारी हो भनिकन। अनि यहाँनिर हामी बेरोजगारी भयो भने फेरि हाम्रो यहाँ खतरा छ नि, फेरि स्पोन्सर हेर्नु सक्नुहुन्छ। हाम्रो स्पोन्सर रेन दाई हुनुहुन्छ, उहाँले हाम्रो लागि 2000 रुपियाँ ल प्लस उहाँको लागि 1000 3000 रुपियाँ ट्याक्क तिरिसक्नुभयो। तर 500 रुपियाँ डिस्काउन्ट दिएको भए हुन्थ्यो क्या। दिसाएको दिसाएको र डिस्काउन्ट। यतानिर यसो हेरेको भए अलिक फ्लड हानिकन चाहिँ डिस्काउन्ट मागिदिन्थेँ, हेर्नै हेर्दैन यार। यस्तो चटक्क परिकन राम्री भएर आइरहेको छु र पनि हेर्दैन यार।
फाइदै भएन क्या।
कि त के कमी भयो? अघि के अरे पार्लर जानु पर्यो भनेको पार्लर पनि बन्द रहेछ। अलिकति सुन्दरतामा सुन्दरै थपेन क्या, त्यही भएर हो है।
त्यस्तो त होइन, तिमी त्यसो राम्री त छौ कि।
यत्तिको सपोर्टिभ साथी चाहिँ चाहिन्छ है।
तर दाइले किन हेरेन भन्दै थियो, मनमा फिलिङ
अँ किन हेरेन? ए घरमा दुईजना बुढी होला, छोडिदियो तर काम छैन।
दुईजना बुढी होइन, दुईजना बच्चा बच्ची चाहिँ हो।
ल ल्याउनु सकिहाल्यो नि, कस्तो चिन्नु हुँदो रहेछ हौ बा। बिग फ्यान भन्नु नि त, अब बिग फ्यान भन्नु न, चिनेर बोलाउनु भएको होइन अब। Thank you.
खतरा खतरा Discount भन्नु त अनि। आइयो है फेरि।
तपाईँहरूलाई मैले एउटा कुरा देखाउन चाहेँ कि यहाँनिर आउँदा नौलो नौलो देख्नु पाउँदो रहेछ। ऊ यो केटालाई छ नि, ऊ अबै ऊ ल्या खोला ल्या सुतो त। ऊ यो केटालाई चाहिँ बाबा चढेको अरे क्या, उसको बाउ चढेको अरे। ल्या हेलो, एकदम ठिक छ, तर दिदी नभनेको भए हुन्थ्यो यार। त्यहाँ सबले दिदी भनेर। उयो भाइको लागि बाउ चढेको अरे हौ दर्शकबिन, डरै लाग्यो हौ मलाई त यार। अनि म लास्टै गर्मी। दर्शकबिन मेरो साथी यहाँ हेर्नु सक्नुहुन्छ, बिरामी रुगामार्गीले फ्याँक फ्याँक हुँदा पनि मेरो साथी आइरहेछ, हेर्नुहोस् त। ड्रोन हो हजुर, डराउनु पर्दैन। ए होइन, यसो जिस्केको पो त क्या हो फेरि। भाइ हेर त माथि हेलिकप्टर आयो, अब तिमीलाई चेप्छ।
हेलिकप्टर।
ओम नम शिवजी, धरतीमा आएको छु धेरै पछि, बम बम भोले, गाजा यतातिर लेले। यहाँ हाम्रो पछाडि के भन्छ ओइ, के भन्छ बाबाजी?
बाबाजी
ओइ बाबाजीले हातहरू हेर्नुहुन्छ कि हुँदैन? हेर्दैन होला है हातहरू त, न त यस्तो जोखाना हेर्नु मजा आउँछ। यहाँ हाम्रो ड्रोन सुट पनि हुँदैछ दर्शकबिन। ड्रोन कसरी देखाउनुहोस् तपाईँलाई, ड्रोन सुट गराउँदै हुनुहुन्छ रेन दाजुले। हाम्रो यो एक दुईवटा क्लिप त दामी दामी भइसक्यो नि है दाजु।
भइसक्यो बहिनी।
अँ भन्नु न हौ।
यस धरानीको भ्लगमा आउनु पाउँदाखेरि हामी त अब त्यही हो होइन,
ड्रेन दाईको उयोमा आउनु पाउँदा त अह मजा आउने रहेछ अरे।
हामी त लक्की मान्छे हो नि होइन,
म पनि लक्की नै हो है। ए त्यसो नभन्नु न, मलाई कस्तो लाज लाग्छ रे।
हामी त लक्की हो नि है बहिनी र म त।
होइन होला। यहाँनिर 1000को पानी सिपमा बसिरहेको छौँ। 1000को पानी सिप चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा मान्छेको चाहिँ 1000 अरे क्या यो पानी सिपमा चढ्नु, कति धेरै महँगो।
सो
सुनै महँगो रे, सुनभन्दा अनि यही महँगो छ त होइन। ओइ कति साह्रो कडा यार, महँगो हो।
लास्टै
डिस्काउन्ट पनि नदिएको अरे क्या हामीलाई आम्मा। अनि ल आउनुहोस् इधर बैठे।
बाबाजीको
बाबाजीसँग बस्नुपर्छ, बाबाजीसँग बस्यो भने हामीलाई रक्षा गर्नुहुन्छ।
तपस्या भङ्ग गरिदियो।
ल अघि नै पानी यहाँनिर हिँडिसक्यौँ, डिस्काउन्ट नदिने बाजेसँग यहाँ म साइडमा बसिरहेको छु।
मेरो बाजेलाई के भनेको
What यहाँनिर चाहिँ भूत जस्तो मास्क लगाइकन।
मेरो नातिले डिस्काउन्ट गरिदिन्छ है।
ए नाति, ए खोइ नातिको अनुहार देखाउनु लगाउनु त भरे चोर जस्तो पो छ कि।
हजुर हजुर।
तिमीलाई यसरी ढोक्दै हुनुहुन्थ्यो, किन ढोक्नु भएको हो?
हामीहरूको नियमै छ नानी, पूजापाठ गऱ्यो भने नगरेर हुँदैन कि।
ए अँ ल ठिक छ ठिक छ। यहाँ पछाडि चाहिँ त्यो बौला चढेर ऊ कराउँदैछ। ओ शम्भो, धतुरो गाँजा ल ए हो ल, हामी चट्ट परेर बाजे नातिनी हामी हिँड्दैछौँ।
धेरैजनाको झरिसकेको छ। हजुर, यस मेरो नातिनीले धेरै माया गर्नुभयो, उहाँ धेरै मेरो नातिनी ज्ञानीहरू हुनुहुँदो रहेछ।
ए बाजेलाई त म त फेरि माया, म त फेरि ओभर माया गर्दैछु नि।
जस गाडी राम्रो चलाइदिनु भयो, त्यो पनि मलाई खुसी नै लागेको छ है।
अँ हो र।
अरू अब बुढाक्षेत्रको दर्शन हुँदै बोटमा उहाँहरू जस्तो भोजपुर जिल्लाको छेउ छुएर त्रिवेणी दोभान यो जस्तो अरुण दुधकोसी साथै बोटमा यात्रा गरिराख्नु भएको छ हाम्रो नातिनीले, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अँ मजा आइरहेछ। अँ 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 हुन्छ हुन्छ।
मेरो नातिनीलाई अब राम्रो ज्वाइँ चाहिँ जे होस् युके लाउरे क्यानाडा।
अँ अँ ज्वाइँ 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 तपाईँकै छोरा मिलाइदिनु।
मेरो छोरा त
तपाईँ छोरा चाहिँ नदिने।
हजुर छोरा चाहिँ नदिनु, मेरो नातिनी
ए नाति ए सेट भइहाल्यो नि त है। ल ठिक छ। हेर्नुहोस् नजरिया, very nice. Oh my God. ल ए लडाउँछ कि क्या हो।
के जानेछ?
मजा आयो। झन्डै हामीलाई पल्टाएन दर्शकबिन खोलामा। ए मैले यहीँ भनेको क्या। ए पिस रहेछ यहाँ दोकानमा, खोला खोलाको बिचमा दोकान हेर्नुहोस् दर्शकबिन, एकदम पिस छ।
हजुर अलिकति तलतिर सर्नुहोस् नातिनी।
ए भइहाल्छ नि, सरिहाल्छ नि। ए के छ र?
अब त हाम्रो यहाँदेखि सिधै छ नि है तपाईँको।
ल
यस्तो टर्निङ सर्निङ त छैन नि है।
छैन छैन।
एकचोटि बिस्तारै ड्रोन उडाउँदै जाउँ न ल।
ए।
ल ल ल ल।
ड्रोनले पछ्याउँदै।
अँ यता चाहिँ हाम्रो इन्डियन हुनुहुन्छ। नमस्ते। You know namaste means what?
Yes, I know.
Huh?
Yes, I know.
Speak, say, speak loudly, okay? Okay. You and me गफ गर्दै जानुपर्छ। दर्शकबिन हामी चाहिँ ट्याक्क पारामा तलतिर आइसकेको छौँ। यहाँ तपाईँलाई तलतिरको नजारा देखाउन चाहेँ मैले तपाईँलाई। यहाँदेखि हामी छोटो ड्रोन सुट गर्नेछौँ अनि ट्याक्क पारामा यस्तो भिडियो बनाउँछौँ अनि त्यहाँदेखि यसरी फ्ल्याट हानिदिने हो, घर चलिदिने। आम्मामा म त कहाँदेखि कहाँ आइपुगेँ यार, हामी कहाँ जाने भनेको कहाँ आइपुग्यौँ। यस्तै हुन्छ क्या लफङ्गा पारा भएपछि होइन। मेन त हाम्रो रेन दाइ लफङ्गा पारामा हाम्रो गुरुबा चाहिँ लिडर the यता हाम्रो लफङ्गा पाराको लिडरै। ल दर्शकबिन हामी चाहिँ यहाँ ट्याक्क बाहिर निक्लिसक्यौँ होइन। अब त्यसपछि अब हामी के गर्छौँ भने जानुपर्ने हुन्छ, म काममा जानुपर्ने छ। थर्काइदिउँ न हेर्नेलाई पनि। ल अब चाहिँ हामी गएको हो। अब चाहिँ नेक्स्ट भ्लग चाहिँ हाम्रो पार्ट 2 मा हेर्नु होला है। Thanks for watching, bye bye.